छिमेकी दूतहरूसँगको भेटघाट प्रधानमन्त्रीको हुँदैछ, यसले छिमेक सम्बन्धमा अलिकति दायरा फराकिलो पार्न खोजिएको हो कि के हो, के लाग्छ यहाँलाई?
यो कुटनीतिमा कुनै देशको प्रधानमन्त्री वा मन्त्रीले कुनै विदेशी राजदूत वा कुनै विदेशी मन्त्री वा प्रधानमन्त्रीसँग भेट्ने कुरा प्राय यो भइरहने कुरा हो।
हजुर।
तर महत्त्वपूर्ण कुरा के हो भने के विषयमा भेट्यो, त्यो भेटमा के भयो। अब यत्तिकै शिष्टाचार पहिले पहिले हाम्रा देशका प्रधानमन्त्रीजीले नभेट्ने, यो वरीयता मिल्दैन भन्नुभयो होइन?
हजुर।
अनि राष्ट्रसभाका मान्छेले देशभरि हल्ला मचाए, विशिष्टता देख्यौ। अहिले पहिलेका मान्छेहरू राजदूतसँग भेट्थे, हाम्रा प्रधानमन्त्रीजीले देख्यौ सामूहिक रूपमा भेट्नुभयो। मलाई त्यो बेला मैले टिप्पणी गरेका थिएँ।
हजुर।
यस्ता सामूहिक भेट पहिले हामीले पनि गराएका थियौँ, गरेका थियौँ। यो दुई देशको बिचको सम्बन्धमा परिवर्तन वा सुधार गर्ने विषय यो दुई पक्षीय वार्ता मात्र हुन्छ, यस्ता गफ नगर मैले उसै बेला भनेको थिएँ।
हजुर।
अब अहिले यो भेटघाटको सन्दर्भमा पहिलो प्रश्न त म के गर्न चाहन्छु भने हाम्रा प्रधानमन्त्रीजीले राजदूत तहमा गएर भेट्दैनन्, त्यहाँ वरीयताको कुरा मिल्दैन, अर्थात् अङ्ग्रेजीमा प्रोटोकल भनिन्छ, त्यो मिल्दैन, समकक्षीयता मिल्दैन भनेर जुन हल्ला गरेका थिए ती व्यक्तिहरू आज के भन्छन् होला, मेरो पहिलो प्रश्न। दोस्रो कुरा, अब अहिले उहाँले जुन वार्ता गरिरहनु भएको छ म यसलाई एउटा सामान्य रूपमा लिन्छु, तर म यसलाई के कुरासँग जोड्छु भने उहाँको प्रमुख सल्लाहकारले गोप्य रूपमा भारतको भ्रमण गरेर त्यहाँका राष्ट्रिय सुरक्षा सल्लाहकार लगायतका व्यक्तिहरूसँग भेट्नुभयो भनेर जुन कुरा बाहिर आएको छ, यो भेटपछि अब त प्रधानमन्त्रीजी त राजदूतसँग भेट्न जानुभएछ।
हजुर
अब यहाँहरू जस्तो सञ्चारको क्षेत्रमा काम गर्ने सबै महानुभावहरू, व्यक्तिहरूलाई मेरो विशेष आग्रह के छ भने यो वार्तामा उहाँले कुरा के गर्नुभएछ, यो वार्ताबाट जो जो देशका राजदूतसँग उहाँले भेट्नुहुन्छ, भेट भइसक्यो, यो कुराकानीमा नेपालको हितका के के कुरा गर्नुभएछ, यो पारदर्शी हुनुपर्छ। यो लोकतन्त्रमा अरू देशमा यो सबै पारदर्शी हुन्छ। त्यो प्रधानमन्त्रीले के भन्नुभयो, राजदूतले के भन्यो, के कुरामा सहमति भयो, यो गोप्य हुँदैन। उहाँले खुला रूपमा यदि उहाँले साँच्चीकै विगतमा उहाँले जे हल्ला गराउनु भयो त्यो कुरा गलत भयो भन्ने कुरा त यसबाट थाहा भइहाल्यो।
हजुर।
भेटै नभेट्ने भन्ने कुरा त त्यो एउटा जनतालाई यो फेसबुक र अरू सामाजिक सञ्जालमा लेख्ने शैलीको त्यो एउटा ढाँचा थियो भन्ने कुरा अहिलेको यो भेटघाटबाट प्रष्ट भइहाल्यो। तर जेसुकै भए तापनि उहाँले जुन भेट्नुभयो यो भेटमा भयो के त, यो महत्त्वपूर्ण कुरा हुन्छ। अब मलाई यसको विस्तृत जानकारी नभए हुनाले म उहाँले भेट्दा गजब राम्रो भयो वा खराब भयो म त्यो केही पनि भन्न सक्ने अवस्थामा अहिले छैन। म यति मात्रै भन्छु, देशको प्रधानमन्त्रीले कुनै पनि देशको प्रतिनिधिसँग यदि त्यही देशको प्रतिनिधि राजदूतको अनुरोधबाट निजले शिष्टाचार भेटको लागि मात्रै अनुरोध गरेर भेट्न आएको हो भने त्यसमा खासै टिप्पणी गर्नु परेन, किनभने त्यो भलाकुसारी एउटा सम्बन्धमा नवीकरण गर्ने प्रयास हुन्छ, त्यसमा खासै टिप्पणी गर्नु पर्दैन।
हजुर।
तर प्रधानमन्त्री कार्यालय स्वयंले चासो इच्छा राखेर त्यो अन्य देशका राजदूतसँग भेटघाट गरेको हो भने उहाँले तत्काल उहाँको कार्यालयले भन्नुपर्छ, परराष्ट्र मन्त्रालयले भन्नुपर्छ त्यहाँ वार्ता के भयो। यदि त्यो वार्ता देशका अहिले जल्दा बल्दा समस्या, नेपाल भारतको बिचमा रहेको व्यापार, हाम्रो सिमानाको समस्या, जलस्रोतको समस्या, डुबानको समस्या, खाद्यान्नमा यो विषादी परीक्षण गर्ने समस्या, कतिपय निर्यातमा लगाइएका रोकहरूलाई निर्बाध रूपमा हुन दिने गरी हटाउने समस्या जस्ता कुराहरूमा भएको रहेछ र त्यसमा सकारात्मक भएको छ भने उहाँलाई हामीले देशको तर्फबाट नागरिकको हैसियतले धन्यवाद दिनुपर्छ। अब अझ त्यहाँनिर जसरी विगतमा सत्तामा टिकिरहनुको लागि लम्पसारको नीति अपनाउने, कुटनीतिलाई झुटनीति बनाउने, अनि त्यसपछि अरूलाई खुसी गर्नको लागि त्यो खुसी बनाउने बाटोमा जाने, अब यस्तै खालको एउटा त्यो श्रृङ्खला देखियो भने त फेरि प्रत्येक देशभक्त नागरिकले, कुटनीतिका कुनै पनि जानकारहरूले त्यसमा टिप्पणी गर्नुपर्ने हुन्छ।
हजुर। जस्तै अब यहाँले भने जस्तै यो शिष्टाचार भेट हुने कुरा यो स्वाभाविक हो, सामान्य नै हो, दुई देश बिचको सम्बन्धमा हुने कुरा भयो। तर त्यसभित्र के भयो भन्ने कुरा जति महत्त्वपूर्ण छ, त्यो के भयो भन्ने कुरा यो कुटनीतिको भाषामा अर्थात् यसको अन्तर्यमा जाँदाखेरि यो फेरि राजनीति जस्तो तत्कालै हुने कुरा पनि होइन होला सर, फेरि यो त बिस्तारै क्रमशः हुने कुरा होला नि, के के हो?
होइन, त्यहाँ भएका कुराहरू कुनै सहमति भए या समझदारी भए वा यसरी जाने समझदारी भने त्यहाँ कुनै हस्ताक्षर र सम्झौता गर्ने कुरा त भएन यस्तो भेटघाटमा।
हजुर
तर नीतिगत रूपमा एउटा समझदारी यस्तो हुनुपर्छ भन्ने जे कुरा भए ती कुराहरू तत्काल भोलि लागू हुनुपर्छ, पर्सि त्यो कार्यान्वयन हुनुपर्छ भन्ने त भनाइ हुन सक्दैन, त्यो म भन्दिनँ।
हजुर
तर प्रधानमन्त्रीले ती राज्यसँग के कुरा राख्नुभयो त, नेपालका हितसँग सम्बन्धित के कुरा गर्नुभयो त? हाम्रो परराष्ट्र सम्बन्धमा जुन समस्या देखिएका छन्, हाम्रा छिमेकीहरूसँग पनि समस्या देखिएका छन्, लिम्पियाधुरा लिपुले कालापानीका सन्दर्भमा पनि देखिएका छन्, अरू धेरै विषयहरू छन्, त्यसमा कुरा भयो कि या सम्बन्धित देशका राजदूतले खालि शिष्टाचार मात्रै भेट गरेको हो, यो प्रधानमन्त्री कार्यालयले अर्थात् परराष्ट्र मन्त्रालयले यो प्रश्न पार्नुपर्छ। यदि उहाँले लुकाउनु भयो भने त्यसको अर्थ के लाग्छ भने उहाँ यो लोकतन्त्रको मूल्य मान्यता र विश्वव्यापी रूपमा स्थापित कूटनीतिका मर्यादा र एउटा राष्ट्रिय हित अनुकूल पारदर्शी रूपमा देश र जनताको लागि भन्नुपर्ने कुरामा उहाँ तयार हुनुहुन्न। उहाँले यसलाई पनि व्यक्तिकरण गर्नुभएको छ भनेर मान्छेले भन्नुपर्ने हुन्छ। तर उहाँले के गर्नुभयो, कसो गर्नुभयो, कुराकानी विस्तृत रूपमा बाहिर नआएर उहाँले नभनेर मैले नसुनेर म अहिले नै यसमा कुनै नकारात्मक टिप्पणी गर्नुपर्छ वा ए राम्रो गर्नुभएछ भनेर धन्यवाद दिइहाल्नुपर्छ भनेर ठान्दिनँ। यस्ता भेटघाट मैले यति लामो समय पहिलेको 7 सालदेखिको इतिहास हेऱ्यो भने पनि अरू देशको हाम्रै देशको जहिले पनि यो भेटघाटका कुराहरू सामान्य हुन्छन्। तर यहाँ कुनै कुरा भयो, कुनै चाहिँ यस्तो नीतिगत कुरा भयो, कुनै कुरा कोट्याइयो या आफ्नो देशको हित राखियो, हितका कुरा राखियो, हितको कुरा राख्दा या कसैलाई मन परेन या कोही असन्तुष्ट भयो भने यस्ता कुराहरू फेरि या त्यहाँ राम्रा राम्रा कुरा भए या ती कुराहरूमा राम्रो तरिकाले समझदारीमा जाने कुरा भयो भने अनि त्यस्ता कुरा मात्रै हामीले आफ्नो जानकारीमा लिएर नेपाली जनताले त्यसमा आफ्ना धारणाहरू राख्नुपर्ने हुन्छ।
हजुर हजुर। जस्तै अब पछिल्लो समय सरकारको 100 दिन कटिसके पछाडि अलिकति राजनीति र कूटनीतिक संवादमा प्रधानमन्त्रीको सक्रियता देखिएको छ। यो अलिकति एउटा इन्जिनियर भएकै कारणले, अलिकति राजनीतिक भाषा र राजनीतिक कला नभएकै कारणले पनि बालेनको यो खालको हो भनेर मानिसहरूले भनिरहेका थिए। यद्यपि फेरि व्यक्तिगत स्वभाव, अहङ्कार र दम्भ पनि भनिरहेका थिए। तथापि जे जसले जे टिप्पणी गरे पनि संवादको सुरुवात चाहिँ भएको कुरालाई हामीले सकारात्मक लिने कि अर्थात् यसले पनि अझै आशंकाको रूपमा हेर्ने भन्ने पनि छ नि सर।
होइन, त्यसमा आशंका पनि गर्नु परेन, के के नभयो वा सकारात्मक भनेर ताली बजाउनु पनि परेन।
हजुर
यो सामान्य कुरा हो।
हजुर
कुनै पनि मित्र राष्ट्रहरूसँगका भेटघाट, सामान्य शिष्टाचार, कुराकानी भनेका अत्यन्त सामान्य कुरा हो। यी सधैँ भइरहने कुराहरू हुन्। खालि कुरो के मात्रै हो भने फेरि त्यो 100 दिन भएपछि मात्रै भेट्ने, अर्थात् एक वर्षपछि मात्रै भेट्ने, यो साइतमा भेट्ने, यो पूर्णिमामा भेट्ने, यो औँसीमा भेट्ने भन्ने हुँदैन कुटनीतिमा। जुन बेला आवश्यकता पर्छ राष्ट्रको लागि, देशको लागि, या ती देशबाट कुनै बेला माग उताबाट पनि हुनसक्छ, यो जुनसुकै बेला पनि ती भेटघाट हुन सक्दछन्, कुराकानी हुन सक्दछन्।
हजुर
तर के हुन्छ भने जस्तो उदाहरणको लागि हाम्रो देशको राजदूत भारतमा जो हुनुहुन्छ या चिनमा हुनुहुन्छ, अहिले त्यहाँ त खाली भएको छ। अब यो सरकारले ठुल्ठुला गफ दिएको थियो, सरकारको 4 महिना बितिसक्यो। नेपाल जस्तो मुलुकले कुटनीतिमा आफूलाई बलियो बनाउने र कुटनीतिको माध्यमबाट आफ्नो राष्ट्रिय हितको संरक्षण गर्नुपर्नेमा कैयौँ देशहरूमा अहिले राजदूत नै नियुक्त गरिएका छैनन्। यो भनेको यो अत्यन्तै खराब कुरा हो, अत्यन्तै खराब कुरा। नेपाल जस्तो मुलुकको लागि त यसलाई यो नालायकी बनाउनु भने पनि फरक पर्दैन, होइन? त्यसकारण अब कुरा म चाहिँ यसलाई कुनै ठुलो कुरा पनि ठान्दिनँ। अब कुराकानी के भयो कसो भयो, शिष्टाचार मात्रै पनि हुनसक्छ, यो सामान्य कुरा हो। यो चाहिँ जसरी यो केही पार्टीका मान्छे, केही व्यक्तिहरू जे गर्यो त्यसलाई बढाइ चढाइ गरेर फुलबुट्टा भरेर कहिल्यै नभएको जस्तो गरेर विगतका इतिहास परम्परा भएका गतिविधि केही नबुझ्ने, केही नपढ्ने जस्तो आफूलाई देखाउँछन्, त्यो गर्नु आवश्यक छैन।
हजुर
अब प्रधानमन्त्रीजीले भेटघाट गर्नुभयो, त्यसको के रहेछ परिणाम? मैले अघि नै भने, दोहोरिने भयो, शिष्टाचार भेट त्यहाँका राजदूतले त्यहाँको त्यो गर्न चाहेको रहेछ भने अब उहाँले प्रोटोकल नमिले पनि, वरीयता नमिले पनि, आफ्नो समकक्षता नभए पनि, त्यस्तो स्तरको नभए पनि अब भेट्नुभयो भन्ने अर्थ लाग्छ। त्यो उहाँले पहिले जुन गफ दिनुभएको थियो त्यो खालि अब सामाजिक सञ्जालमा यसो ध्यानाकर्षण गराउने अभ्यास मात्रै रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर।
अब होइन, अब सम्बन्धित देशबाटै आग्रह अर्थात् अनुरोध भइआएको रहेछ भने अब छिमेकीहरू देश हुन्, अब त्यसमा समकक्षी नभए तापनि समकक्षिता वा वरीयता वा प्रोटोकल भन्न वास्तवमा अब नमिले पनि अब त्यो भेट्नै हुन्न, किन भेट्यो छिमेकी राजदूतसँग भन्ने कुरा हुँदैन।
प्रतिनिधि त हो नि त्यो देशको। हजुर
अब हामी हामीले त्यसको परिणाम के हो, वार्ता के हो, त्यो कुरा बुझौँ। र म उहाँहरूलाई फेरि सरकारलाई, प्रधानमन्त्रीजीलाई समेत एउटा नागरिक हैसियतले के भन्न चाहन्छु भने कूटनीतिक मर्यादा, परराष्ट्र नीतिका मूल्य मान्यता, देशलाई चलाउने विधि प्रणालीको अनुसरण गर्नुहोस् र त्यहाँ के कुरा भयो त्यो कुरा जस्ताको त्यस्तै त्यसका मूल विषय, उहाँले को हाँस्नुभयो, को बोल्नुभयो त्यस्तो कुरा ल्याउनु परेन। उहाँहरूले मूलभूत रूपमा के विषय उठाउनुभयो, ती राजदूतले के विषय उठाउनुभयो र त्यसमा दुईटा पक्षमा कुनै नीतिगत रूपमा ल सकारात्मक भयो भन्ने भयो कि वा आफ्नो कुरा राख्यौँ सुन्यो मात्रै भयो कि, त्यो कुरा उहाँहरूले तत्काल नेपाली जनतालाई जानकारी गराउनुपर्छ, उहाँ गराउनुहोस् प्रधानमन्त्री।
हजुर, जस्तै अब डाक्टर साहबले भने जस्तै यो भेट्ने कुरा भन्दा पनि त्यहाँ भेटे पछाडिको अर्थपूर्ण भेट के रह्यो भन्ने कुरा नै यक्ष प्रश्न हो। यो यक्ष प्रश्नभित्र हामीले छलफल गरिराख्दाखेरि सरकारले अब दुई देशबिचको सम्बन्धलाई अझ बढी सुदृढ बनाउन लागि के के कुरामा चाहिँ स्टेपहरू अघि बढाउनुपर्छ?
त्यसमा
यहाँ आफै पनि एउटा जिम्मेवार नेता हुनुहुन्छ, राष्ट्रियताको बारेमा लामो समयदेखि वकालत गर्दै आइरहेको, मुलुकको समग्र राजनीति, आन्दोलन र हाम्रो चाहिँ सीमा लगायतका विषयमा आफै जानकार हुनुहुन्छ। खास चाहिँ सरकारले के के कुरामा स्टेप चाल्नुपर्छ, सचेत नागरिक मात्रै होइन, एउटा जिम्मेवार नेताको हिसाबले पनि?
तपाईँले यो परराष्ट्र सम्बन्धको क्षेत्रमा के के गर्नुपर्छ भन्ने कुरा जुन सोध्नुभयो, अब यसको उत्तर अलि लामो हुनसक्छ हेर्नुहोस्, किनभने धेरै कुराहरू छन्, तर म एकदमै संक्षेपमा मात्रै भन्छु।
हजुर हजुर, छोटो छोटोमा डाक्टर साहब।
मेरो पार्टीमा पनि मैले दशकौँ विदेशी विभागमा काम गरेँ। मैले अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र प्रणालीमा पनि म त संलग्न भएको व्यक्ति हुँ, होइन।
हजुर
अनि मेरो विषय पनि कूटनीति शास्त्र हो, कानुन पनि हो। त्यसैले मेरो अनुभव, मैले जानेको ज्ञान आदि इत्यादि संसारमा भएका अभ्यासहरू, मैले जति अन्तर्राष्ट्रिय सन्धि, महासन्धि, अभिसन्धिहरू पढेको छु। त्यो के हो भने नेपालले सबभन्दा पहिले आफ्ना छिमेकमा दुई ठुला राष्ट्रहरू छन् र ती राष्ट्रहरू विपरीत शासन व्यवस्था भएका देशहरू छन् भन्ने कुरालाई हेक्का राख्नु पर्यो।
हजुर
र विगतमा नेपालले आफ्नो स्वतन्त्र परराष्ट्र नीति कुनै पनि देशसँग सामरिक रूपमा संलग्न नभएर आफ्नो देशको हितलाई सर्वोपरि राखेर जाँदा कस्तो कस्तो लाभ प्राप्त गरेको थियो इतिहास पढ्नु पर्यो। त्यहाँ दायाँ बायाँ तलमाथि अलिक गर्नु खोज्दाखेरि, लहसिन खोज्दाखेरि कस्तो कस्तो क्षति गर्नु पर्यो, देशभित्र कस्ता आन्दोलन भए, कस्ता नाकाबन्दी भए, के के भए, त्यो राम्ररी पढ्न पर्यो। संविधानको धारा 51 ड मा नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रको घोषणापत्र, संलग्नता, पञ्चशीलका सिद्धान्त, विश्व शान्तिका मान्यताहरूलाई ध्यानमा राखेर नेपालको सर्वोपरि हितमा सञ्चालन हुनुपर्छ। असमान प्रकारका कुनै पनि सन्धि सम्झौता गर्नु हुँदैन। विगतमा त्यस्तो भएको छ भने त्यसको पुनरावलोकन गर्नुपर्छ भन्ने मान्यता जुन स्थापित गरेको छ त्यसलाई निसङ्कोच दृढतापूर्वक अनुसरण गर्नु पर्यो। दोस्रो, तेस्रो, आजको विश्व चाहे चीन होस्, अमेरिका, भारत, जो जो देशहरू छन्, रुस, सबै देशले आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर विदेश सम्बन्ध सञ्चालन गरिरहेका छन्। त्यसको अध्ययन गर्नु पर्यो र हाम्रो जमिनको रक्षा, हाम्रो सिमानाको सुरक्षा, हाम्रो जनताको रक्षा, हाम्रो खाद्य सुरक्षा, हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो समग्र विकास प्रक्रिया, हाम्रो बजार, हाम्रो निर्यात, हाम्रो आयात, हाम्रो व्यापार सन्तुलन, हाम्रो संस्कृति, हाम्रो सौम्य अर्थात् नरम शक्ति, जे जे कुराहरू छन् एउटा राष्ट्रलाई बलियो बनाउनलाई, हाम्रो सभ्यता, हाम्रो आफ्नोपन, हाम्रो विशेषता, यी कुराहरूलाई मन गरेर अगाडि बढ्नु पर्यो र परराष्ट्र नीतिलाई पनि तदनुकूल हेर्नु पर्यो। सत्ताको लागि, स्वार्थको लागि अर्कासँग साँठगाँठ गर्ने, गोप्य रूपमा मान्छे पठाउने, त्यहाँ चाहिँ भेट्न नहुने त्यसरी गोप्य रूपमा भेट्ने मान्छे भेट्ने, अनि घरि एउटा कुरा गर्ने, घरि अर्को कुरा गर्ने, त्यो काम तत्काल बन्द गर्नु पर्यो। नजानेको नबुझेको छ भने ज्ञान भनेको सापेक्ष कुरा हो। मैले पनि सबै जाने हुँदैन, तपाईँले पनि हुँदैन, कसैले पनि हुँदैन दुनियाँमा। इमान्दारीपूर्वक देशको हित चाहने मान्छेहरूसँग सल्लाह लिनु पर्यो, कानुन जान्ने मान्छेसँग सल्लाह लिनु पर्यो, कूटनीतिका अनुभवी व्यक्तिको अनुभव लिनु पर्यो र कुरा नबुझी प्याच्च बोल्न बन्द गर्नु पर्यो र देशको हितमा अटल भएर, अचल भएर अड्नु पर्यो। यो नै नेपालको लागि हित हुन्छ यस गर्दा। तर कहिले नेपाललाई द्वन्द्वमा फसाउन दलाई लामाको जन्मदिन मनाउन स्वीकृति गर्ने, कहिले अन्तर्राष्ट्रिय कूटनीतिक सम्मेलन गर्न स्वीकृति दिने, अहिले त रोक्यो। अनि कहिले चाहिँ हाम्रो सिमाना मिचिया छ, हामीले अर्काको भनेर आफै संसदमा बोल्ने, त्यो गलत गरेको बोल्ला कुरा त्यहाँबाट हटाउन तयार नहुने, यस्ता खालका मैले उदाहरण दिएको अरू पनि छन्। यस्ता कुराहरू गर्नु भएन, बरु काम कम गर्नु पर्यो। यस्ता नचाहिने राष्ट्रको हितमा आघात पुर्याउने र आजको संसारहरूलाई हँसाउने, हामीलाई हेप्ने यस्ता खालका व्यवहार गतिविधि गर्नु भएन।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।